Hello guys, welcome back to my YouTube channel. After long time म फेरि ब्याक भइसकेँ मेरो पुरानो युट्युब च्यानलमा। र आज हामी 4:30 बजे उठेर 5 बजे हिँडेर 6:30 बजे नुवाकोट आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। र चिया खाँदैछौँ, यहाँ मम्मी हुनुहुन्छ चिया खाँदै, अनि त्यसपछि यहाँ बाबा हुनुहुन्छ चिया खाँदै। र आज चाहिँ हाम्रो गाउँमा दिवाली पूजा रहेको छ, सो हामी जाँदैछौँ गाउँको लागि। हामी नुहाइधुवाइ भएर रेडी भइसक्यौँ, अब जानेछौँ। आज मेरो लङ टाइम पछिको भ्लग हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला। हेर्न सक्नुहुन्छ मेरो घरको वरपरको दृश्य यति राम्रो छ, मलाई यति राम्रो लाग्छ, त्यही भएर मेरो गाउँघर चाहिँ आया यहाँको छु। सो एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। वाउ, अहिले त झन् यो धानहरू रोपेर यति राम्रो भएको छ नि, छुट्टै फिल हुन्छ क्या आफूलाई चाहिँ घरमा आउँदाखेरि चाहिँ। र मैले पनि आज नयाँ नयाँ कुर्ती लाएर पूजा गर्न जाँदैछु। हाम्रो घरमा इन्ट्री भयो यहाँ। जाँदैछौँ अब गाउँमा चाहिँ, हिँड्दै हेर्न सक्नुहुन्छ बाटो बेसी। बाबाले चाहिँ हामीलाई त्यहाँ तलसम्म छोडिदिनु भयो, अनि मम्मीलाई लिन जानुभएको छ। हामी चाहिँ अब हिँडेर जाँदैछौँ। थकै लाग्यो? कस्तो भयो भन्नु न।
गाह्रो भयो।
छोरीलाई चाहिँ गाह्रो भइसक्यो। ऊ चाहिँ मेरो फुपू दिदीको छोरी हो। जाँदैछौँ गाइस। कता के बोकेर? बिहान
मम्मीहरू नि दिदी पनि हिँडेर
रोटी बनाइरहनु भएको छ हजुर। 14
नगर है, हामीले त फेरि हामी भाइरल होला नि।
लाल जोडी। हाम्रो बोकायो चाहिँ फाइनल्ली हाम्रो चाहिँ पूजा सकेर हामी यहाँ जम्मा भइसक्यौँ। पूजा गरेको भिडियो चाहिँ बनाउनु हुँदैन भनेर हामीले बनाएको छैन, सो प्राइभेट हो त्यो। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पूजाको घर, दिदीहरू हुनुहुन्छ यहाँ। हाई, हामीले चाहिँ यो के भन्छ यसलाई, डोरी बनाएर लगाइसक्यौँ। कसले लगाइदिया? मैले। हामीले सबैले डोरी बनाएर लगाइसक्यो। यहाँ देख्न सक्नुहुन्छ मासु काट्ने कार्यक्रम भइरहेछ। हाई, यहाँ चाहिँ यसरी पोछा लाउँदै हुनुहुन्छ, मासु काटाकाट। सुभाष दाइ
बनाउन बनाऊ बनाऊ तिमी के?
खै परिरहेछ। खाएर हामीले लगभग सकिसकेको छ। बुहारीहरूको चाहिँ यता छ खाने भान्सा,
के भन्नु पर्यो?
बुहारीहरूको खाने भान्सा यहाँ छ है,
खाइरहनु भएको छ।
खाइरहनु भएको छ। यता चाहिँ भाग रहेको छ।
आन्टीको रोटी।
ल एउटा बुहारी यहाँ पिनिरहेछ। खै देखाएको छैन हजुरको फेस। यो चाहिँ हाम्रो घरको चेलीबेटी।
हेलो, चेलीबेटी खोइ भेटेन।
पर्दैन बुढो, पानी पर्दैन।
हामी चाहिँ यहाँको पूजा सकेर अब अर्को घरमा जान लागिसकेको छौँ। यहाँबाट चाहिँ खायो, सिउ पनि खायो बाबाहरूले। अब हामी तल घरमा जान लागेका छौँ सबैजना हाम्रो।
हेलो,
अब तल गएर पनि फेरि खान्छौँ अनि त्यसपछि घर जान्छौँ।
फेरि खान्छ अनि
अरू भन्नु, बहिनीलाई देखाऊ, घर देखाऊ, यहाँ हेलो गर्दै।
मलाई थाहा छैन। बहिनी बहिनी हेलो गर्छु। हेलो
खै त देखाइ आएन म।
हेलो,
हामी गाउँ आएको भन न,
हामी गाउँ आएको।
अरू अरू भन न,
मलाई थाहा छैन अरू त।
भन न। आयो हामी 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 आयो। यहाँ टिकटक भइरहेछ। हेलो, के छ? हेलो,
How are you? के ताली हाल्यो। अनि ऊ छैन अरे नि त सासूहरू बहिनी उता। अनि त्यसपछि 14 दिन भएको थियो अरे, यता ल्याएर अनि आची खुस्किएको पिसाब खुस्किएको पनि पत्तो नपाउने।
बाई बाई। ल गयौँ हामी, बाई ठुल्बा।
ल ल जाने बसो यतै। ओहो के तेरो बाला यस्तो बिग्रेको है, आमामै बोल्न पनि छोड्छ, चिन्न पनि छोड्छ।
बोलिरहेको छु त म, बोल्ने बेलै थियो, त्यहाँबाट बोलेर त्यहाँ बोलेँ अनि यहाँ बोल्न आएको।
ल
अँ न
ल ल सन्चै छ है, ल ठिक्क छ हजुर, मलाई ठिकै छ।
हजुरलाई गोपाल बा
मलाई चिन्नुभयो? ल
चिन्छ नि, तपाईँ त दुब्लाउनु भयो ह।
ल अब कहिले भोलि जाने?
फाइनल्ली पूजा सकेर हामी घर फर्किँदैछौँ। बाटो हेर्न सक्नुहुन्छ यस्तो छ एकदमै। बेलुकाको 6 बजिसक्यो, हावाहुरी आउला जस्तो भइसक्यो। मेरो दिदी चाहिँ गाउँबाट मम्मीले बोकेकै हो, गाउँ लिएर आउँदै हुनुहुन्छ र हामी यसरी जाँदैछौँ। मम्मी बाबा पनि गइसक्नुभयो। गाइस आज यस्तै भयो, रमाइलो भयो एकदमै। भोलि बिहानै फेरि काठमाडौँ गएर अफिस जानु छ। सो जिन्दगी गाह्रो छ, एक दिनको रमाइलो हो, सधैँ रमाइलो हुँदैन। आजको दिन एकदमै रमाइलो भयो, एकदमै सबैजनालाई भेटेँ, रमाइलो गरेँ, खुसी लाग्यो र सबैजनालाई मिस you. आजको भ्लग सायद यति नै होला, म बारम्बार भिडियो बनाइराख्दिनँ। आज लङ टाइमपछि म यसरी आएको हुँ। यदि अन्तिमसम्म हेर्नुभएको छ भने thank you so much. Bye bye छोरी, बाई बाई गरिदिनु
Bye bye.
दिदी, बाई।
Bye bye.